भारतले पाकिस्तानमा आक्रमण गरेपछि नेपालले गर्यो सीमा क्षेत्रमा कडाई। भारत पाकिस्तान बीचको तनाव बढ्दै जाँदा सशस्त्र प्रहरी बल नेपालले सीमा क्षेत्रमा उच्च सतर्कता अपनाएको छ। सीमा क्षेत्रबाट हुन सक्ने अवैध घुसपैठलाई रोक्नका लागि सशस्त्र प्रहरी बलले नेपालले भारतीय एक समकक्षी सशस्त्र सीमा बल एसएसबीसँगको सहकार्य र समन्वयमा सिमानामा संयुक्त रूपमा गस्ती, पेट्रोल र खबर आदान प्रदानलाई तीव्रता दिएको सशस्त्र प्रहरीले जनाएको छ। एक बिओपीबाट अर्को बिओपीमा 24 घण्टा सीमा इलाकामा रहने गरी पेट्रोलिङ गरिएको सशस्त्र प्रहरी बलका सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिए। उनका अनुसार अनधिकृत घुसपैठ नियन्त्रण र निगरानीका लागि सीमा क्षेत्रमा पर्ने सबै बाहिनीपतिहरूलाई प्रधान कार्यालयबाट विशेष निर्देशन दिएको छ। बाहिनी मुख्यालयहरूले सोही अनुसार सुरक्षा योजना बनाएर कार्यान्वयन गरिरहेका छन्। सीमा इलाकामा आवश्यकता अनुसार आवत जावत गर्नेहरूको परिचय पत्र चेक जाँच गरेर अभिलेख राख्ने कार्य समेत भइरहेको सहप्रवक्ता थापाले जानकारी दिए। सम्भावित सङ्केत स्थानहरूमा निगरानी एवं चेक जाँच सूक्ष्म रूपमा खबर सङ्कलन गर्ने कार्य समेत गरिराखेको उनले बताएका छन्। सीमा क्षेत्रलाई व्यवस्थित गर्न र हुन सक्ने अवैध घुसपैठलाई रोक्न नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग, स्थानीय जनप्रतिनिधि तथा सर्वसाधारणसँग समन्वय गरी सूचना आदान प्रदान गरिएको छ। साथै सीमामा आवत जावत गर्ने गरी वारपार गर्नेलाई निगरानी गर्ने कार्य समेत कडाई गरिएको उनले बताएका छन्। नेपाल भारत सीमामा परम्परादेखि चलिआएको परम्परागत आवत जावतलाई असहज तथा हैरानी नहोस् भन्नेतर्फ पनि सचेत हुँदै त्यस प्रकारको आवत जावतलाई सहजीकरण गर्दै कार्य गरेको सहप्रवक्ता थापाले जानकारी दिएका छन्।